जनताले सरकारसँग आशा गर्नु स्वाभाविक हो, तर त्यो आशालाई मूर्त रूप दिन सकारात्मक सोच, धैर्यता र खबरदारी पनि जरुरी छ। लोकतन्त्रमा जनताको विश्वास नै परिवर्तनको मूल स्रोत भएकाले सरकार गठन भएको निश्चित अवधिसम्म आलोचना नगरी सरकारलाई विश्वास र काम गर्ने अवसर दिन आवश्यक छ। एक रिपोर्ट।
सुशीला कार्कीको नेतृत्वमा बनेको वर्तमान सरकारप्रति जनताको अपेक्षा स्वाभाविक रूपमा उच्च छ। विशेषतः जेन जेड आन्दोलनबाट उत्पन्न जनदबाव र राजनैतिक मन्थनको परिणामस्वरूप बनेको यो सरकारबाट धेरैले तत्काल सुधारको अपेक्षा गरेका छन्। तर लोकतान्त्रिक अभ्यासमा जुनसुकै नयाँ सरकारलाई काम गर्ने आधार र समय दिनु जरुरी छ। विश्व राजनैतिक परम्परामा पनि नयाँ सरकारलाई सुरुवाती 100 दिन हनिमुन अवधिका रूपमा लिइन्छ, जहाँ सरकारमाथि आलोचना होइन, आशा र भरोसा राखिन्छ। सरकार गठन भएको एक महिना पनि नपुगेको अवस्थामा हतार हतार आलोचना गर्नु, दबाव सिर्जना गर्नु वा निर्णय प्रक्रियामा अवरोध पुर्याउनुलाई लोकतान्त्रिक प्रक्रिया भनिँदैन। विषम राजनैतिक परिस्थितिको समयमा गठन भएकाले निश्चित रूपमा वर्तमान सरकार राजनैतिक दलभन्दा बाहिरबाट बनेको छ। तर सरकारको निश्चित कार्यदेश र अवधि भएकाले जनताले सरकारलाई काम गर्ने वातावरण दिनुपर्छ, जसबाट सरकारका प्राथमिकता, नीति र कार्यशैली प्रष्ट देखिने अवस्था सिर्जना हुन्छ। यस अवधिमा राजनीतिक दल, सचेत र बौद्धिक नागरिक समाज तथा सञ्चार माध्यमहरूको भूमिका सकारात्मक खबरदारी र निगरानीको हुनुपर्छ, जसले सरकारलाई दिशानिर्देश गर्न सक्छ, कमजोर पक्ष औल्याउँछ तर अविश्वास फैलाउँदैन। वर्तमान सरकारको प्रमुख जिम्मेवारी भनेकै फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु हो। यो सरकार पूर्णकालिक होइन, संक्रमण व्यवस्थापन गर्ने सरकार हो, जसको सफलता नेपाली लोकतन्त्रको स्थायित्वसँग जोडिएको छ। सरकार गठनसँगै राष्ट्रपति रामचन्द्र पौडेलले दलहरूबीच संवादको पहल गरेका छन्। सरकार र राजनीतिक दलबीच संवादको वातावरण निर्माण गर्न राष्ट्रपतिले समन्वयकारी भूमिका निर्वाह गरी निर्वाचनको वातावरण बनाउने कोसिस गरेका छन्। यी सबै सकारात्मक सङ्केतहरू हुन्, जसले राजनीतिक सहमतिको आधार बलियो र सुदृढ बनाउँदै लगेको छ। प्रधानमन्त्री कार्की नेतृत्वको वर्तमान सरकार पारदर्शिता, विधिसम्मत कार्यशैली र समावेशी सोचप्रति प्रतिबद्ध भएको देखिन्छ। आवेशमा आएर कुनै किसिमको राजनीतिक निर्णय लिएको देखिएको छैन। सरकारको नेतृत्वमा देखिएको संयमता, कुनै पनि विषयमा तत्काल निर्णय नगरी परामर्श गर्ने शैली र प्रशासनिक अनुभव बोकेको नेतृत्वले सरकारलाई तुलनात्मक रूपले विश्वासिलो वातावरण निर्माण गरेको देखिन्छ। यद्यपि आशा मात्रै गरेर बस्न सकिने अवस्था भने छैन। सरकारप्रति सकारात्मक जनदबाव र खबरदारी निरन्तर हुनुपर्छ। विशेष गरी आन्दोलनकारी जेनजी अभियानसँग जोडिएका युवा नेताहरूले सरकारमाथि निगरानी राख्नुपर्छ, खबरदारी गर्नुपर्छ। सरकार गठन भएको मूल जग आन्दोलन नै भएकाले ती मागहरूलाई कार्यान्वयनतर्फ लैजान दबाब दिनु उनीहरूको ऐतिहासिक र नैतिक जिम्मेवारी हो। खबरदारी भनेको अविश्वास होइन, यो जनभावनाको प्रतिनिधित्व हो। साथै वर्तमान सरकार जत्तिकै जिम्मेवारी राजनीतिक दलहरूमाथि पनि छ। जनताले अब पुराना भ्रष्ट जनविमुख नेतृत्व देख्न चाहँदैनन्। राजनैतिक दलहरूले आन्तरिक लोकतन्त्र सुदृढ गर्दै युवालाई नेतृत्व हस्तान्तरण गर्न ढिलाइ गर्नु हुँदैन। चुनावको तयारीसँगै उम्मेदवार छनौटमा नयाँपन, स्वच्छ छवि र विचारशील नेतृत्व अगाडि ल्याउनुको विकल्प छैन। सुशासन र जवाफदेही नेतृत्व नै जनविश्वास पुनर्स्थापना गर्ने माध्यम हो। सरकारलाई काम गर्ने समय दिनु आजको आवश्यकता हो। यसले सरकारलाई योजना बनाउन, समन्वय गर्न र कार्यान्वयनमा उत्रिन सहजता दिन्छ। हरेक दिन आलोचना, अफवाह र अनावश्यक विवाद गरेर वातावरण बिगार्ने कोसिस हुन्छ भने सरकार असफल हुन सक्छ र त्यसको असर राष्ट्र र सम्पूर्ण नागरिकले बेहोर्नुपर्छ। लोकतन्त्रमा सरकारको आलोचना आवश्यक छ, तर त्यो समयमा, सन्दर्भमा र उद्देश्यमा टेकेर हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।